हेर्नुहोस् त, यसरी फुलहरू फुलेका छन् र ढुङ्गे धारा बनेको छ यहाँ, जुन ढुङ्गे धाराको निकै राम्रो सदुपयोग भएको छ। मौनता क्षेत्र नजिकैको मूलबाट यहाँ पानी छराइएको छ। श्रमदान चौतारा आइपुगे। रोजन कला वा जस्तो लेखिएको छ यो, यहाँले देखिरहनु भएको छ। अत्यन्त गजब छ। यसरी बनिरहेको छ श्रमदान चौतारा र यो फुलले साँच्चै सुन्दरता यो क्षेत्रको। र यहाँ अलिकति बाटोमा साह्रै केही अप्ठ्यारो अप्ठ्यारो छ छन चाहिँ। जुन रोपिएका गोल्डन ब्याम्बोहरू अत्यन्त मजाले सरेका छन् है, यहाँले देखिरहनु भएको छ। यो चाहिँ श्रमदान गरेर रोपिएका र तामा हालेको छ भयङ्कर। र यहाँ पल्लोपट्टि के हुन्छ भन्ने कुरा हाम्रो डम्बर सरले जानकारी दिइसक्नु भएको छ। गोर्खा चौतारी यस्तो आकार लिइसकेको छ है। अब गोर्खा चौतारीले एउटा गजबको आकार लिएको छ। ल हेर्नुहोस्, यो गोर्खा चौतारी साँच्चै सुन्दर बनेको छ। यो आकारमा आएको छ फिलिङ्स, यो फिलिङ गरिएको छ माटो। र म कसरी काम भइरहेको छ भन्ने बारेमा थोरै जानकारी हाम्रो डम्बर सरसँग लिनेछु।
यो चाहिँ अब हामीले यो बक्स छ नि, यो बक्सहरूमा चाहिँ पानी लगाएर कम्प्याक्सन गर्ने हो होइन।
हजुर हजुर, मतलब भित्र अनि यो बाहिर।
हजुर, बाहिर पनि भित्र पनि। अनि यो वरिपरि चाहिँ हाम्रो यहाँबाट परेको पानी देख्नुहुन्छ नि यो अहिले, त्यो सिपेज चाहिँ त्यो भित्र नछिरोस् भनेर प्लास्टिकबाट गर्दैछौँ हामीले, वरिपरि प्लास्टिक बेर्छौँ।
हजुर, ओहो हो, हजुर हजुर। यो चाहिँ पानी के को, खाने पानीको पाइप रहेछ होइन?
यो खानेपानी पाइप, तर पछि त हाम्रो पानी पर्दा नि ड्रेन त हुन्छ नि, अहिले त यो पानी त बन्द नै हुन्छ अब अलिक पछाडि होइन, त्यो मेन्टेनेन्स गरेपछि। तर त्यहाँबाट पानी नछिरोस् भनेर हाम्रो यो प्लास्टिकबाट चाहिँ एउटा भित्र पानी सिपेज नहोस् हाम्रो स्ट्रक्चरहरूमा भनेर चाहिँ त्यो प्लास्टिक बेर्दै फिलिङ गर्छौँ बाहिर चाहिँ।
हजुर
अनि यो खाल्डो खाल्डो छ, यो खाल्डोमा चाहिँ फेरि ब्याक फिलिङ गरेर चाहिँ हामी कम्प्याक्सन गर्छौँ मेसिनबाट, हामीले भाइब्रेटरै लगाएर।
हजुर।
त्यसो गर्दा चाहिँ एकदमै राम्रो खाँदिन्छ, पानीसहित खाँद्ने। अनि त्यस पछाडि यो भोलिको काम चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ हाम्रो।
अब
यो त्यो बेरिङ सेन्टरको मार्कको त्यो मोनुमेन्ट उभिने, त्यो बेरिङबाट चाहिँ त्यो दुईवटा बेरिङ छ तल र माथि, त्यसबाट चाहिँ हाम्रो 20 फुट र 26 फिटको रेडियस घुमाउनु पर्नेछ।
बिचमा डोरी नै डोरी झुन्डेको। हजुर,
अनि यो वालको बिचमा चाहिँ भोलि चाहिँ मार्क गर्नुपर्नेछ।
ओहो। हेलो, नमस्कार। MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अलि चिसो चिसो मौसम छ। खास गरेर चाहिँ म यहाँलाई आज श्रम संस्कृति पार्क क्षेत्रमा पछिल्लो समय यहाँ रोपिएका फुलहरूको अवस्था के छ भन्ने बारेमा जानकारी दिन यहाँलाई लिएर जाँदैछु। आज शनि भिडभाडै छ, यहाँले देखिरहनु भएको छ यी फुलहरू श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ यसरी ढक्कमक्क फुलहरू फुलेका छन्। यहाँले देखिरहनु भएको छ। यहाँ हेर्नुहोस् त, यसरी फुलहरू फुलेका छन् र ढुङ्गे धारा बनेको छ यहाँ, जुन ढुङ्गे धाराको निकै राम्रो सदुपयोग भएको छ। मौनता क्षेत्र नजिकैको मूलबाट यहाँ पानी छराइएको छ। यहाँलाई यो चाहिँ श्रमदान चौतारा आइपुगे। रोजन कला वा जस्तो लेखिएको छ यो, यहाँले देखिरहनु भएको छ। म अगाडि हजुर हजुर, यहाँ जति तारहरू हुन्छ जसमा यो अहिले श्रमदान चौतारा तीव्र गतिमा निर्माण भइरहेको छ। नमस्कार। अत्यन्त गजब छ। यसरी बनिरहेको छ श्रमदान चौतारा। र यहाँ पल्लोपट्टि गोर्खा चौतारी पनि त्यसरी नै बनिरहेको छ। जसमा आज यहाँलाई लिएर जाँदैछु निकै परसम्म अथवा यो मासतिर अलिकति श्रमदान चौतारादेखि चाहिँ लिएर जाँदैछु। यो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको अहिले आज शनिबार घुम्न आउने पर्यटकहरूको निकै घुइँचो र भिडभाड हुने नै गर्छ, स्वाभाविक हो यो। ल हेर्नुहोस् त, ती ढकमक्क फुलेको छ फुल, गजब छ। यहाँले देखिरहनु भएको छ फुल र घुम्न आउनेहरूको पनि त्यस्तै खालको ताती र यो फुलले साँच्चै सुन्दरता यो क्षेत्रको। र यहाँ अलिकति बाटोमा साह्रै केही अप्ठ्यारो अप्ठ्यारो छ छन चाहिँ। यहाँ चाहिँ गोर्खा चौतारी बन्दैछ। ओहो ल, गोर्खा चौतारीको माटो फिलिङ भएर यहाँ मासतिरपट्टि चाहिँ तपाईँको उनी बनाइसकिएको रहेछ। गजब बन्यो ल, यहाँले देखिरहनु भएको छ। यो बिचको माटो यसरी फिलिङ भएको छ। यहाँ चाहिँ जुन रोपिएका गोल्डन ब्याम्बोहरू अत्यन्त मजाले सरेका छन् है। यहाँले देखिरहनु भएको छ। यो चाहिँ श्रमदान गरेर रोपिएका र तामा हालेको छ भयङ्कर। र यहाँ पल्लोपट्टि के हुन्छ भन्ने कुरा हाम्रो डम्बर सरले जानकारी दिइसक्नु भएको छ। म यतातिर फर्काउँछु। यहाँ पल्लोपट्टि बसिरहनु भएको छ। पुरिँदैछ है ड्याङ किराङ। ल है ल, दसमा पछाडि श्रमदान चौतारादेखि माथितिर गोर्खा चौतारी यस्तो आकार लिइसकेको छ है। अब गोर्खा चौतारीले एउटा गजबको आकार लिएको छ। ल हेर्नुहोस्, यो गोर्खा चौतारी साँच्चै सुन्दर बनेको छ। यो आकारमा आएको छ फिलिङ्स, यो फिलिङ गरिएको छ माटो। र म कसरी काम भइरहेको छ भन्ने बारेमा थोरै जानकारी हाम्रो डम्बर सरसँग लिनेछु। यो चाहिँ ट्याक्टिकल गार्डन। ओहो, यतिखेर चाहिँ हाम्रो डम्बर सर हुनुहुन्छ, इन्जिनियरिङ पाटो हेरिरहनु भएको छ गोपाल दाई र डम्बर सरले। हजुर नमस्कार।
नमस्कार नमस्कार।
यो अब गोर्खा चौतारीको यो यस्तो खालको अनुहार आइसक्यो डम्बर सर, अब के पो हुँदैछ भनिदिनुहोस् त अलिकति।
यो चाहिँ अब हामीले यो बक्स छ नि, यो बक्सहरूमा चाहिँ पानी लगाएर कम्प्याक्सन गर्ने हो होइन।
हजुर हजुर, मतलब भित्र अनि यो बाहिर।
हजुर, बाहिर पनि भित्र पनि। अनि यो वरिपरि चाहिँ हाम्रो यहाँबाट परेको पानी देख्नुहुन्छ नि यो अहिले, त्यो सिपेज चाहिँ त्यो भित्र नछिरोस् भनेर प्लास्टिकबाट गर्दैछौँ हामीले, वरिपरि प्लास्टिक बेर्छौँ।
हजुर, ओहो हो, हजुर हजुर। यो चाहिँ पानी के को, खाने पानीको पाइप रहेछ होइन?
यो खानेपानी पाइप, तर पछि त हाम्रो पानी पर्दा नि ड्रेन त हुन्छ नि, अहिले त यो पानी त बन्द नै हुन्छ अब अलिक पछाडि होइन, त्यो मेन्टेनेन्स गरेपछि। तर त्यहाँबाट पानी नछिरोस् भनेर हाम्रो यो प्लास्टिकबाट चाहिँ एउटा भित्र पानी सिपेज नहोस् हाम्रो स्ट्रक्चरहरूमा भनेर चाहिँ त्यो प्लास्टिक बेर्दै फिलिङ गर्छौँ बाहिर चाहिँ।
हजुर
अनि यो खाल्डो खाल्डो छ, यो खाल्डोमा चाहिँ फेरि ब्याक फिलिङ गरेर चाहिँ हामी कम्प्याक्सन गर्छौँ मेसिनबाट, हामीले भाइब्रेटरै लगाएर।
हजुर।
त्यसो गर्दा चाहिँ एकदमै राम्रो खाँदिन्छ, पानीसहित खाँद्ने। अनि त्यस पछाडि यो भोलिको काम चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ हाम्रो।
अब
यो त्यो बेरिङ सेन्टरको मार्कको त्यो मोनुमेन्ट उभिने, त्यो बेरिङबाट चाहिँ त्यो दुईवटा बेरिङ छ तल र माथि, त्यसबाट चाहिँ हाम्रो 20 फुट र 26 फिटको रेडियस घुमाउनु पर्नेछ।
बिचमा डोरी नै डोरी झुन्डेको। हजुर,
अनि यो वालको बिचमा चाहिँ भोलि चाहिँ मार्क गर्नुपर्नेछ क्या, अनि मात्रै आरसिसी
ओहो, यो बाहिरको जुन अस्ति मैले कुरा गर्दा गढी जस्तो बनेको थियो नि है, यसको बिचमा चाहिँ मार्क गर्ने भन्नुभयो।
हो यो वरिपरिको छेउछेउको छ नि, त्यसमा चाहिँ मार्क गर्नुपर्नेछ।
हजुर हजुर।
मार्क गरिसकेपछि मात्रै त्यो बिचमा चाहिँ लिन्टो आरसिसी ढलाइ गर्ने हो के।
ए
ढलाइ गरेपछि मात्रै अनि हामी ठिकमा छौँ भन्ने कुरो आउँछ।
अब इँटाको वाल कहाँबाट सुरु हुन्छ?
इँटाको वाल अब यस पछाडि हामीले अब भोलि मार्क गर्छौँ, मार्क गरेपछि आरसिसी ढलाइ गर्छौँ, लिन्टो भन्छ त्यसलाई। चाहिँ हामीले फेरि यो डिपिसी लेभलको यो अब जियो फेब्रिक हुन्छ कि अलकत्र हुन्छ, त्यो मोइस्चराइज चाहिँ फेरि माथि क्यापिलराइज नहोस् भनेर त्यहाँ रोक्नुपर्छ।
ओ my God, है।
रोके पछाडि मात्रै अनि तल र माथिको चाहिँ चिसोपन नगएपछि मात्रै हाम्रो संरचना दह्रो हुन्छ भनेर चाहिँ त्यो गर्ने। त्यो गरिसकेपछि इँटाको वाल हुन्छ क्या।
अनि त्यो लिन्टोलाई चाहिँ सेटिङ पनि चाहिन्छ र तिहार अगाडि भयो भने चाहिँ एक दुई दिन तिहार मनाउनु पनि राम्रो हुन्छ र अनि त्यसमा क्युरिङ गर्न पनि टाइम मिल्छ र त्यसको ब्यालेन्सको लागि चाहिँ हामीले काम गरिरहेछौँ।
हजुर।
त्यो बिचमा भ्याइन्छ पनि होला।
यो बडा अनौठो संरचना बन्यो है, होइन? बन्न त त्यो नक्सामा देखेकै बनेको हो होइन, तर यो निर्माणको हिसाबमा हेर्नुपर्दा चाहिँ अब तपाईँको लामो समयसम्म जिडब्लुटीमा चाहिँ तपाईँको एउटा इन्जिनियरिङ पाटोको अनुभव, त्यसमा त झन् अब यो त अलिअलि पानी चुहिन प्रब्लम भएन होला, तर त्यहाँ त थोपा पानी चुहिन नहुने गरी खानेपानीको चाहिँ हेरिरहनु भयो मान्छे।
अलिकति हजुर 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 हो
अब आज यो यसो हेर्दा नि मलाई नै अचम्म लाग्यो, दिनैपछि यो चेन्ज हुन्छ यसको अनुहार होइन।
हजुर हजुर
अब यो बिचमा अर्को कुरा, यो सानो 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 डम्बर सर यहाँ अहिले यहीँ देखिरहनु भएको छ नि यो ग्याप, यो ग्यापको बारेमा मलाई थोरै इन्फर्मेसन त दिनुभएको थियो होइन।
हजुर हजुर
अनि यो इन्फर्मेसन दिँदाखेरि धेरै दर्शकहरूले चाहिँ प्रश्न गर्नुभएको थियो, यो के भएको रहेछ एकचोटि अझै बुझाइदिनुहोस् न भन्नुभएको थियो, खास बुझाइदिनुहोस् न यो के हो।
हजुर हजुर। यो ग्यापको, यो पाइप भएको ग्यापको, ए त्यसमा चाहिँ हाम्रो तिनवटा स्तम्भ उठ्छ, एउटा सिङ्गापुरको अनि इन्डियनको अनि ब्रिटिसको उठ्छ।
हजुर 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 हजुर। तिनवटा स्तम्भ उठ्दैछ। ओहो, एउटा इन्डियन, हजुर,
त्यो ब्रिटिसको, इन्डियनको, सिङ्गापुरेहरूको चाहिँ उहाँहरूको आर्मीको लोगो सहित र सिङ्गापुरको हिस्ट्री त चाहियो नि, कति वर्षदेखि उहाँहरू लाग्नुभयो, इन्डियाको कति वर्षदेखि नेपाल आर्मीहरू सुरु भए र कतिसम्म उनीहरू गए, कुन कुन वारहरू लडे, ती कुराहरू राख्ने जस्तो लाग्छ।
ए इन्डियाको, हजुर हजुर
त्यही नै हो त्यसको उद्देश्य चाहिँ।
हजुर।
त्यस पछाडि उताको पनि अब पल्लो कुनैको राख्ने, तिनवटा मध्येमा एउटा मिलाएर राख्ने, तिनवटा हो नि त।
पल्लोपट्टि एउटा छ होइन, यहाँ पनि रहेछ नि त होइन, तिनवटा छ।
अनि ऊ तलको चाहिँ गेट हो, फेरि तोप चाहिँ त्यहाँ बस्ने हो नि त, तोप र गेट त होइन।
ए ओहो है,
त्यसो गर्दा सट्ट छिर्ने बित्तिकै यो अगाडिको ब्याज देखिन्छ त्यो, अनि यो देखेपछि त तिनटै इलिमेन्ट्सको आयो नि त, उहाँहरूको हिस्ट्री, लाउरेहरूको हिस्ट्री होइन, कसरी लागे, के गरे, कुन कुन वार लडे, कसरी लाउरे सुरु भयो होइन, पाकिस्तानको लाहुरदेखि हो कि बा सुरु भएको, त्यो कुराहरू सबै आउने भयो।
है, हजुर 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 होइन,
अनि ब्रिटिसमा कतिदेखि हो, अब त्यसमा नि 1 GR 2 R GR 10 GR भन्छ होइन, अनि 11 GR के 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 छ तिनीहरूको नि अब लोगो फेरि, त्यसमा लोगो फेरि, लोगोमा अब सिङ्गापुरेको लोगो हुन्छ एउटा, अनि 10 GR को कुन कुन हुन्छ त्यसमा नि लोगो मिलाएर यहाँ धेरै कुरो मिलाउनु पर्ने छ के, किन तिनटै इलिमेन्ट्सलाई त हिस्ट्री सहित लिएर आउँदा त अब लेख्नु पनि पर्यो शिलालेख फेरि त्यहाँनिर होइन, अनि त्यसको धेरै कुरो छ कि यहाँनिर।
हजुर हजुर। 7 जियर गोर्खा राइफल्स हुन्छ होइन, हजुर हजुर। ओहो
त्यसको लागि चाहिँ पिलर राख्नको लागि त्यहाँ चाहिँ आरसिसी पिलर उठ्छ, दह्रो त बनाउनु पर्यो नि, भूकम्प आउँदा हल्लियो भने त भएन।
ए हो।
त्यसको लागि तल जरैदेखि चाहिँ फाउन्डेसन लेभल ल्याउनको लागि चाहिँ हामीले त्यो खाली ठाउँ छोडेको हो क्या।
अनि
त्यसो गर्दा दर्शकहरूले बुझ्नुहुन्छ होला त्यति भनेपछि।
अब अर्को कुरा, यो बोरा लगाएको कुरा अस्ति हामीले कुरा गऱ्यौँ, हल्लाउँदाखेरि त्यो पार्ट एउटा हल्लियो छैन,
ए त जस्तो अहिले ट्रेनहरू पनि त कन्टिन्यू त हुँदैन नि त, एउटै भए त हल्लिँदै जाँदा त ट्रेनको एउटै जोडिएको भए त यहाँ हल्लियो भने विराटनगरसम्म हल्लिँदै जान्छ, ग्याप त राख्नु पर्यो नि त होइन, डिस्कन्टिन्यू राख्नुको लागि।
एउटै भयो त भएन।
जस्तो यहाँनिर हल्लियो भने त्यति पार्ट मात्रै ब्रेक हुन्छ, त्यति मात्रै ब्रेक भएपछि त ठ्याक्कै मिल्छ। र हामीले 6 ठाउँ ब्रेक गरेको छ, 27 फुट 2 इन्चमा छ क्या त्यो चाहिँ, 27 फुट 2 इन्चको हिसाबमा छ।
भनेपछि गोर्खा चौतारी यसरी बन्दैछ। आज डम्बर सरसँग अत्यन्त गजबले कुराकानी गरिरहेछौँ। अब डम्बर सर, अब यो बिचको, यो भिडियोमा देखेको यो बिचको साँच्चै है रेखा रेखा छ है।
रेखा रेखाहरू यहाँहरू त यो एउटा हाम्रो आउटरको एउटा रिङ जस्तो इँटाको लागि फाउन्डेसन बस्यो, फेरि भित्रको लागि त फाउन्डेसन को लागि यो रिङ बस्यो होइन।
हजुर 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 हजुर।
त्यो बिचमा फेरि त्यो दुईटाको ग्यापमा त फेरि मुभमेन्ट र यता नच्यातोस् भनेर त्यो बिचमा त लिन्टोले कस्नु पर्यो नि त होइन।
ओहो हजुर।
त्यो बिचमा कसेको लागि जम्मा 9वटा कतिवटा छ होला, 9वटा, 1 2 3 4 5 6 7 8 9 10वटा छ भनौँ न।
एकछिन है, 10वटा रहेछ।
10वटाले कस्ने हो, त्यसमा पनि यता र यता आरसिसीले कसो भने मात्रै हाम्रो संरचना त दह्रो हुन्छ। त्यसो गर्दा सेयर फोर्स र बेन्डिङ मोमेन्ट भन्छ क्या भूकम्प आउँदा र यो स्ट्रक्चरको, त्यसले गर्दा चाहिँ ब्यालेन्स गर्छ क्या।
अब यो वालको यतातिर, हजुर, यो वालको यतातिर पनि पुरिन्छ।
वालको यता पुर्नु पर्यो नि, त्यो त यहाँ त पछि त यहाँबाट पोखेको पानी सम्पूर्ण ड्रेन आउट गर्नु पर्यो नि त।
एहे
ड्रेन आउट गरेन भने त हाम्रो संरचना पानी पस्यो भने त त्यो स्ट्रक्चर त अनि मोइस्चराइज हुन्छ, अनि त्यहाँदेखि त रङ लगाएको नि खेर गयो, तलको फाउन्डेसन पनि तलमाथि हुन्छ।
खतम। हजुर
अनि यो जिगज्याग भएर चाहिँ हाम्रो यो खालको ह्याजर्ड जिमा बनिन्छ नि त, त्यसले गर्दा एकदम त्यो प्लास्टिकले छोपेको हो क्या वरिपरि, त्यहाँबाट चाहिँ पानी लिकेज नजाओस् भनेर क्या।
हजुर हजुर हजुर। ओहो। अब डम्बर सर, यहाँसम्म यो संरचना आइपुग्दाखेरि सबभन्दा सुरुको स्टार्टिङ चर खनियो।
हजुर हजुर।
चर खनेपछि तपाईँको चाहिँ स्पेसल्ली त्यो सेतो कपडा राखेर, ए पहिला ढुङ्गा पहिला चाहिँ त्यो कम्प्याक्सन, त्यो चाहिँ के भन्छ, त्यो चाहिँ माटो खाँद्नेले होइन, माटो खाँद्नेले खाँदियो।
होइन, कम्प्याक्सन गरियो नि, कम्प्याक्सन पुरा गरियो। चर खनेपछि कम्प्याक्सन पुरा गरेर भाइब्रेटर, भाइब्रेटर जस्तो माटो खाँद्नेले, त्यो पनि 140 केजीकोले खाँदियो।
हजुर,
त्यस पछाडि प्लास्टिकको छेयो कालो हो, बाक्लै खालको छ त्यो पनि।
कालो प्लास्टिकको छ्याइयो।
त्यस पछाडि 9 इन्चको सोलिङ गरियो।
अनि अनि अनि
सोलिङ गरिसके पछाडि सबै सोलिङ गरियो। सोलिङ गरिसकेपछि हामीले फेरि मसिनो डस्ट ऊ त्यहाँको अलिक बालुवा छ नि हो, त्यो ल्याएर फेरि त्यो कम्प्याक्सन मेसिनले भाइब्रेटरले फेरि कम्प्याक्सन गरियो होइन।
त्यो सेतो, ए हजुर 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 हजुर
कम्प्याक्सन गरेपछि मात्रै हामीले त्यो सेतो छ नि इरिगेसनतिर चलाउने फिल्टर मिडिया हो, त्यो लगाएर चाहिँ अनि त्यहाँदेखि आरसिसी ढलाइ गरेको छ।
हजुर हजुर, अनि आरसिसी ढलाई टक्कसँग सेतो कपडा ओछ्याएर होइन।
गरेर अनि यो फाउन्डेसन, हजुर हजुर हो, यो सेतो कपडा अहिले त कालो लाग्यो माटोले, त्यही किसिमले गरेर चाहिँ अनि यो लगियो।
हजुर, यो अलिकति चाहिँ प्राविधिक हिसाबमा चाहिँ डम्बर सर, अब यो अत्यन्त सुन्दर यो लेआउट हुँदै आउँदैछ। यो अब जगमै त यति राम्रो देखिन्छ भने अब यो भन्दा अब अलिक 2-4 फिट माथि उठ्यो भने झन् अर्को के देखेला भन्ने लाग्छ मलाई। र आम दर्शकहरू दाताहरूलाई पनि त्यो लाग्दो रहेछ, उहाँहरूको जिज्ञासा आइरहन्छ होइन। अब यो खासमा चाहिँ प्लास्टिक तल मुनि लगाइने सुरुमा, त्यो प्लास्टिकको चाहिँ आयु भनौँ न अब नेपालीमा भन्दा चाहिँ होइन, अब यसको एक्सपायर हुने हुन्छ होला सायद, कतिको बलियो हुन्छ कि त्यो चाहिँ अब तपाईँले मलाई बुझाउनु भएको चाहिँ मुनिको पानी माथि आउनु नदिने हो होइन, अनि माथिको पानी तल जान नदिने हो।
हजुर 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 प्लास्टिक
एउटा चाहिँ त्यो एउटा गजबको एउटा चाहिँ के भन्छ, पहाडमा तपाईँले चाहिँ एउटा घरको उदाहरण दिनुभएको थियो। घरमा कस्तो हुन्छ भन्दा माथि गाह्रो चाहिँ सफाइ छ, मुनि चिसो भइरहन्छ।
भुइँ आधी जति भित्तापट्टिको चाहिँ चिसो हुन्छ नि।
हजुर, प्लास्टिक लगाइयो, त्यो कति डह्रो हुन्छ त्यो।
त्यो रोक्नलाई त्यो प्लास्टिक त जस्तो यो पाइप घाम पानीमा राख्दाखेरि के हुन्छ, अलिकति कलर चेन्ज हुन्छ, तर जमिन मुनि यही पाइपको प्लास्टिक राख्यो भने त नयाँ हुन्छ नि त।
ओहो, यो एउटा उदाहरण हो।
नयाँ हुन्छ नि हो। त्यो जस्तैको प्लास्टिक हो, बायोडिग्रेडेबल भन्छ, त्यो कुहिँदै कुहिँदैन नि। त्यसले गर्दा चाहिँ हामीले त्यो प्लास्टिक राखेको हो नि त।
र अब त्यस पछाडि जुन 9 इन्चको यहाँले भन्नुभयो कि यो के भन्छ हामी सोलिङ भन्छौँ है, सोलिङ गरियो, सोलिङ पछाडि ढलाइ गरियो, अनि फेरि त्यो सेतो लगाइयो,
हजुर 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 सोलिङ, ए त्यो जियो फेब्रिक फिल्टर मिडिया,
त्यसले चाहिँ के गर्छ?
त्यो त यहाँको त्यो पनि कुहिँदै कुहिँदैन, यो डिके हुँदैन क्या, मकिनै मकिँदैन। त्यसले त त्यहाँको फिल्टर मिडियाको काम गर्यो नि त।
ए
जस्तो तपाईँले त्यो कम्प्याक्सन गर्दाखेरि आरसिसी ढलाइकोमा मिडिया, फिल्टर मिडिया भन्छ क्या, त्यो चाहिँ इरिगेसनहरूमा अनि यो विदेशतिर फुलबारीहरूमा अनि यो ग्याबिन वाल लगाउँदाखेरि त्यो फिल्टर मिडियाको काम गर्छ हो, त्यसको लागि हो।
हजुर,
कुनै पनि मसिनो चिजहरू चाहिँ सिपेज नहोस् भनेर ठुल्ठुलोलाई चाहिँ रोक्ने काम गर्छ क्या, त्यसले चाहिँ जाली जस्तो काम गर्यो नि त।
भनेपछि त्यो चाहिँ त्यो पनि अत्यन्तै बलियो रहेछ है।
त्यो त हो त मेन इम्पोर्टेन्ट त, नत्र तपाईँले एकपट्टि ग्याबिन लगाउनुहुन्छ अनि माथिबाट मसिनो गिटी गएर त मसिनो धमिलो पानी त छिर्छ नि त, चाहिने छिद्र जस्तो चाहिँ फिल्टरको काम गर्छ क्या तिनीहरूले चाहिँ।
भनेपछि त्यसबाट धमिलो पानी पनि छिर्दैन,
हल्का रसाउँछ, तपाईँले त रोक्नु चाहियो नि त कणहरू त होइन, ब्लक त चाहियो हो, त्यसको लागि हो क्या फिल्टर मिडियाको काम।
रसाउँछ। हो हो हो, भनेपछि
हामीले यतापट्टि चाहिँ इम्पर्भियस लेयर प्लास्टिकको बनायौँ, उतापट्टि चाहिँ फिल्टर मिडियाको काम छ नि त, त्यो वरिपरि छ, त्यसरी फरक राखेका छौँ। यता आउटरमा चाहिँ हाम्रो यो प्लास्टिक नै राख्दैछौँ, उ त्यो चाहिँ अस्ति नै राखिसकेको थियौँ यो आरसी ढलाइ गर्दा, त्यसको लागि चाहिँ फिल्टर मिडिया फेरि राखेको छौँ क्या।
हजुर। अब डम्बर सर, यहाँसम्म आइपुग्दाखेरि हिजो अस्ति हामीले यो वरिपरि मात्रै गर्दा गर्दा 10% दाबी गऱ्यौँ, अब हामी कति प्रतिशत दाबी गर्छौँ?
होइन, यही कम्प्लिट हुँदा मात्रै 10 हो के, 10 भन्ने मेरो अनुमानित हो।
ए ए ए अब चाहिँ भयो, अब पुग्यो है।
अब 10 हो।
भनेपछि अब 10 पुग्यो भनेपछि अब यो पछाडि यो बिचमा जुन तार झुन्डेको तपाईँले भन्नुभएको छ, त्यो चाहिँ मुख्य स्तम्भ।
त्यो चाहिँ अहिले यता सबै सकेपछि त्यो चाहिँ सेन्टर मार्क हो, हामी सबै त्यहीँबाट यताको रिफरेन्स पोइन्टहरू आउँछ क्या।
हजुर हजुर
त्यसले गर्दा त्यसले चाहिँ हामी त्यो एउटा दुईवटा तिन चार पाँचवटा बेरिङ छ।
हजुर
भोलि चाहिँ हामीले मार्क गर्दा चाहिँ त्यो कम्पास घुमाइन्छ नि हामीले सेन्टरमा राखेर, हो त्यसको लागि चाहिँ हामीले त्यो ढलाइ गरेर राखेको छौँ।
हजुर हजुर,
पछि चाहिँ त्यो फेरि उक्काउने, उक्काएर चाहिँ फाउन्डेसनको लागि दाताहरूको मोनुमेन्ट र खुकुरी क्रस चाहिँ हाम्रो त्यहाँ बस्छ।
त्यो कति हाइट हुन्छ, कति फिटको उठ्छ?
त्यो 13 फुट न कति भने जस्तो लाग्यो अघि सुन्दाखेरि, त्यो नक्सामा हेर्नुपर्छ, 13 फुट हो। त्यसमा फेरि दाताहरूको नामहरू हुन्छ, यो जति पनि डोनर गर्नु पनि लौरेहरूले तिनवटा एलिमेन्ट्सको त्यसको नामहरू हुन्छ।
हजुर हजुर। अनि अर्को कुरा, यो तिनवटा लाउरेहरूको यो स्तम्भ राखिँदैछ नि, यसमा चाहिँ यो चाहिँ कति हाइट हुन्छ?
हजुर हजुर, त्यही त 13 फुट कतिको 13 फुट हुन्छ, त्यसमा 7 फिटमा चाहिँ नामहरू हुन्छ, अरू डिजाइन हुन्छ क्या। अनि त्यसमा चाहिँ वरिपरि अनि साङ्ली राख्नु पर्यो नि त, टाढोबाट यतिबाट चाहिँ मेरो नाम पढ्न सकोस् भनेर चाहिँ हुन्छ क्या, यताबाट उभिएर त्यसमा चाहिँ स्टेप स्टेप हुन्छ क्या।
ए भनेपछि यो चाहिँ अलिक ए हजुर, भनेपछि गोर्खा चौतारी तीव्र गतिमा बन्दैछ, इन्जिनियरिङ पाटोमा कमेन्ट गर्ने ठाउँ छैन।
अब कोसिस चाहिँ हामीले ओभरअल मिनेटसम्म दिनै हाम्रो बेलुकी छलफल हुन्छ, अनि भोलिको प्लानिङ के हो होइन, अनि त्यो बिचमा अरू कुराहरूलाई के के तान्नुपर्ने हो भनेर चाहिँ कामको, अनि हाम्रो प्रोग्रेस रिपोर्ट पनि कतिमा अगाडि छौँ हामी, ब्यालेन्समा छौँ कि ठिकैमा छौँ कि एक दिन ढिलो छ कि, त्यो सबै छलफल हुन्छ।
हजुर,
त्यो अनुसार फेरि उहाँहरूलाई मिस्त्री बढाइहालिन्छ क्या, ढिलो छ भने त तान्नु पर्यो नि त काम त, अब केले तान्ने, मिस्त्री बढाएर अथवा कामदारले तानेर उताको ब्यालेन्स एक दिनलाई तान्नुपर्छ क्या।
ए हजुर, अहिले त फेरि वर्कर्सहरू यतै बस्नु थाल्नु भएको छ, क्याम्प नै जमाएर बस्नु भएको छ होइन?
हजुर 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 हजुर, पहिला जिडब्लुटीले बनाएको र त्यो निशाने ट्याङ्की बनाउँदाकै त्यही घरमा सजिलो पनि भयो, राम्रै पनि पो रहेछ।
हजुर, डम्बर सर, तपाईँको पर्सनली अनुभव चाहिँ अब यति लामो समयसम्म जिडब्लुटीको तपाईँ अनुभव एउटा इन्जिनियरिङ पाटोमा त्यतिखेर बनेको संरचना र यो बनेको संरचनामा काम गर्दाखेरिको तपाईँलाई चाहिँ डिफ्रेन्टपन अलिकति त आएकै होला पक्कै।
यस्तो छ, कागजमा काम गर्नु, कम्प्युटरमा काम गर्नु, इन्जिनियरको पाटो भनेको चाहिँ फरक हुन्छ। जो कम्प्युटरमा मात्रै काम गर्छ अनि फिल्डमा चाहिँ थाहा हुँदैन, फिल्डमा काम गरेन भने चाहिँ जिरो नै हुन्छ क्या, किन कागज मात्रै गरेर भएन। फिल्डमा एक्चुअल आउनको लागि त्यहाँको भूगोल, लोकेसन, यहाँको माटो, पानी, ढुङ्गादेखि लिएर धेरै कुरो विचार गर्नुहुन्छ। सिमेन्टको रेसियोहरू एकदमै पोइन्ट। अब नेपालमा यस्तो पनि छ कि ठुल्ठुलो गोदामले चाहिँ सिमेन्ट अब 6 महिनाको ल्यायो भने त भएन, अब जानिन भन्ने त त्यहाँनिर लगाइन्छ भोलि पर्सि, अनि भत्क्यो भने के हुन्छ होइन।
डेट एक्सपायर भयो भने त समस्या।
त्यसले गर्दा सिमेन्ट पनि आउँदै पछि म क्वालिटी चेक गर्छु, बालुवाहरू कतिमा अब त्यसमा माटो मिसिएको छ त्यो चेक गर्नु पर्यो, धेरै कुरो हुन्छ नि त। जो फिल्डमा र कम्प्युटरमा दुइटै हुन्छ त्यो मात्रै पोख्त इन्जिनियर हो क्या, म चाहिँ त्यो भन्छु।
हजुर,
म जिडब्लुटीमा चाहिँ हाम्रो त्यो हुन्छ र त्यहाँ काम गरेको अनुभवले गर्दा चाहिँ यता फिल्डमा पनि मलाई चाहिँ मजै लाग्छ, रमाइलो लाग्छ क्या।
अर्को कुरा, यो गोर्खा चौतारीको नियमित अनुगमन गर्ने हाम्रो पूर्ण मामा र पूर्णेन्द्र मामा त छँदै हुनुहुन्छ, अहिले सुवर्ण दाई पनि थपिनु भएको छ, अनि अब भोलि पर्सि देव दाजु पनि थपिँदै हुनुहुन्छ होइन?
हजुर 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 हजुर, रमाइलो टिम छ।
अब त्योसँगै चाहिँ फेरि उहाँहरूको कस्तो रहेछ भने एक हलले 10 दिनसम्म हेर्ने एउटा अनुगमन गर्नुपर्ने नियम बनाउनु भएको छ, रोटेसन रहेछ।
त्यहाँ रोटेसन सिस्टम छ। आज पनि चेक भयो, को को आएन भनेर चेक गर्दै हुनुहुन्थ्यो, अघि आए उहाँहरू 12 बस्नुभयो अनि जानुभयो, आज यति नै हो भनेर।
हजुर, तपाईँहरू उहाँहरूले यसरी चाहिँ जुन अनुगमनको क्रममा स्पटमा रहँदा काम गर्नु कति सहज हुन्छ?
सबभन्दा राम्रो हुन्छ नि। यहाँ फेरि हाम्रो टेक्निकल टिम म भएँ, म चाहिँ
हजुर
सिभिलमा म मात्रै हो होइन।
हजुर, अब गोपाल दाई पनि लाउरे नै हो,
अनि गोपाल साहब पनि लाउरे हुनुभयो, त्यसमा हर्क साहब हुनुहुन्छ, हर्क साहब पनि क्युजीको इन्जिनियर नै हुनुभयो।
लाउरे नै हुनुभयो। हजुर
अनि उता हाम्रो ललित चन्द्र साहब हाम्रो पहिलाको आरसिओ हुनुहुन्थ्यो, रिजनल कोअर्डिनेटर अफिसर हुनुहुन्थ्यो यहाँ हाम्रै खानेपानी हुँदाखेरि, म आएको सालै उहाँ हुनुहुन्थ्यो कि। उहाँ पनि अब कन्स्ट्रक्सन फिल्डमा त कैयौँ वर्ष, उनीहरू 20-25 वर्ष यता पेन्सन पकाएर आएर काम गरिसक्नु भएको छ। अनुभवी अनुभवी छन् नि यहाँ त, पाकेको अनुभवी छन् नि।
है।
अनि कसले कति काम गर्छ भन्ने कुरो सबै अनुभव छ कि। त्यसले गर्दाखेरि यताउता सरसल्लाह अनि त्यो म्यानेजमेन्टहरू कसरी जाने भन्ने कुरो अनुभवै अनुभव भएकोले गर्दा सजिलो छ क्या यहाँनिर त।
र अब अर्को कुरा,
अनि यहाँ चाहिँ सरसल्लाह मिल्छ क्या,
हजुर, फेरि टाइम टेबल पर
एकअर्कामा म ठुलो यसले भनेन भन्ने नै हुँदैन कि, एकदम समान सत्कार र सम्मान छ क्या यहाँनिर एकअर्कालाई। त्यसले गर्दा रमाइलो हुन्छ यहाँ चाहिँ काम गर्नलाई।
अब डम्बर सर, जस्तै यतातिर चाहिँ यो जुन यहाँ एउटा फेरि ट्याक्टिकल गार्डन अलिअलि अब हाम्रो लाउरे मामाहरूले श्रमदान गरेर बाटो पनि बनाइसक्नु भएको छ होइन?
हजुर हजुर,
अब यो र गोर्खा चौतारीको कनेक्सन कस्तो हुँदैछ?
यस्तो हुन्छ, हामीले कुनै संरचना बनाउँदाखेरि यो मात्रै बनाएर नि भएन होइन, यो त सीमित भयो।
हजुर हजुर,
त्यस पछाडि यो सहितको जोडिएर यो बनायो भने एरिया पनि ठुलो हुन्छ, घुम्नलाई पनि मजा हुन्छ क्या।
हो त,
यहाँ घाम लाग्यो भने यहाँ शीतलमा आएर फेरि हेर्छन् होइन, अनि यहाँ जाडो भने त्यहाँ घाम लागेर यसो नि हेर्छन्।
हजुर हजुर, यहाँ जाडो भयो भने
अनि अब टिकटक र हरेकको जमाना छ, त्यहाँबाट टिकटक बनाउँदा नि भयो। सबभन्दा राम्रो हेर्ने दृष्टिकोण ऊ यो भ्यूमा हुन्छ, त्यही प्लान गरेको छ हामीले।
भ्यू चाहिँ हजुर
त्योबाट स्वाट्ट यता फोटो खिच्यो भने त्यो हुन्छ होइन। अनि अब यता बनाए पनि भयो। अनि यहाँ चाहिँ तिनटाको नै एउटा यो एउटा स्तम्भ जस्तो बनाउने कि भन्ने छ तिनटै इलिमेन्टको। त्यसो गर्दा यहाँ चढे यसो हेर्दा नि भयो, त्यहाँ चढे यसो हेर्दा नि भयो, बनाउने भन्ने प्लान चाहिँ गरिरहेछ। अब फाइनल हुनुलाई बाँकी छ। त्यसमा गयो भने चाहिँ तिनटै इलिमेन्ट्सको फेरि रेस्पेक्ट हुन्छ भन्ने चाहिँ प्लान गरिरहेछ साहबहरूले। हेरौँ अब त्यसको लागि नि सरसल्लाह हुन्छ होला खासै।
अब समग्रमा भन्नुपर्दा तपाईँको दिमागमा, अब हुन त तपाईँ इन्जिनियर, तपाईँले नै नक्सा लेआउट त गर्नुभएको हो, तर दिमागी 3D layout हुँदाखेरि अब यो लास्टमा बनिसक्दा कस्तो चौतारा चाहिँ बन्दैछ र सर?
अब हामीले बनाउने भनेको त्यही नक्साको जस्तो हो, तर त्यो अनुसारको स्केलमा ढाल्नलाई नै हामी बसिराखेको छौँ होइन। त्यसले गर्दा चाहिँ अब यहाँ तलबाट सबै घुम्दै जाँदा चाहिँ एउटै सेक्टरमा चाहिँ भेराइटी टाइपको स्ट्रक्चर भयो भने अझ मान्छेहरू धेरै आयो भने त राम्रो पनि हुन्छ। अब यता तल पनि छ गार्डनहरू, एसडिएस होइन, रोज गार्डन भयो, अनि मितेरी पुल भयो, यो भयो।
हो के अरे ऊ अब श्रमदान चौतारा बन्यो।
यहाँ फेरि टोलै पछि हाम्रो कुम्भकर्ण क्षेत्र अनि अन्नपूर्ण क्षेत्र होइन, यो क्षेत्रै क्षेत्र छ। त्यसले गर्दा यो सहितको हेरेर माथिसम्म पनि भयो भने र साँगुरी गढीसम्म नै हाम्रो यो फुटपाथ सहितको भयो भने त पहिला लौरेहरू यो बाटो हिँड्थे हाम्रो बाबुबाजेहरू, त्यसको हिस्ट्री बोकेर आउँछ। अनि अर्को कुरो त्यहाँनिर पुरानो ढाक्रे टाइपको कस्तो मजा हुन्छ क्या त्यो है हेर्दा पनि।
हजुर, हेर्दा है।
अनि त्यो त हराइसकेको हो, ढाक्रे भन्ने नै अर्को पुस्ताले थाहा छैन होला, हुँदैन होला।
हजुर
त्यो पनि जीवित बचाउनको लागि यही एरियामा भयो नि त।
हजुर, त्यो भयो।
त्यसले गर्दा समग्र एक ठाउँबाट छिर्दाखेरि चाहिँ पहिचान पनि भयो, आराधरान भयो, अनि सुरक्षित पनि हुन्छ यो एउटै सेक्टरमा।
अर्को कुरा भनेको धरानको पहिचान भयो, आरा धरान भयो।
त्यसो गर्दाखेरि यहाँको सबैलाई हेर्नलाई पनि भयो, अर्को सुरक्षित पनि भयो, अनि कन्ट्रोल गर्न पनि भयो क्या। त्यसो गर्दा चाहिँ यो एरियामा अनि फेरि तल धरानको भन्दा यहाँ अलिक मौसम फरक छ नि त।
हजुर
यहाँ आउँदा मजा नि हुने भयो, कम्फोर्ट हुने भयो, टेम्परेचर डिफ्रेन्ट हुने भयो होइन।
हजुर,
त्यसले गर्दा चाहिँ अब रुट पनि एक्सेस रूपमा छ, यो तलभन्दा हाईमा छ अनि अलिक कुना छ, शीतल हुन्छ क्या। त्यसले गर्दा यहाँ चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ लाग्छ,
पूर्ण विश्वास डम्बर सरलाई।
पूर्ण विश्वासै छ। किनभने अब आज घाम लाग्यो, हिजो चिसो सिरसिर थियो भने टेम्परेचर डिफ्रेन्ट हुँदा हाम्रो अनुभव कस्तो भयो त होइन? होइन, हिजो नै मैले त्यो अनुभव गरेँ भनेपछि त मान्छे आउँदा त जस्तो कस्तोसम्म हुन्छ भने कुनै पनि चरा पनि गएर सुकेकै हाँगामा रमित हेर्न र उसलाई सुरक्षित हुनको लागि वरिपरि हेर्नको लागि के गर्छ, ऊ खुल्ला एरियामा बस्छ क्या। बाँदर पनि ठ्याक्क अलिकति सबैले हेर्नको लागि, कन्ट्रोल गर्नको लागि, उसले हेर्नको लागि अग्लै ठाउँमा गएर बस्छ क्या। हामी त मान्छे पो त होइन। त्यसले गर्दा त्यस्तोमा टिकटक बनायो भने यस्तोमा हेर्ने ठाउँ भयो भने चाहिँ राम्रो पनि हुन्छ क्या। प्रकृतिको नेचर र उसलाई दियो भनेपछि त हामी त प्रकृतिसँग नै जति पनि खेल्ने हो नि, जस्तो भए पनि इकोसिस्टम ब्यालेन्सेसको लागि नै हो नि त। त्यसले गर्दा चाहिँ मेयर साहबले भन्छ नेचरमै रमाउने हो नि त, जस्तो त्यहाँको इन्भाइरोमेन्ट हुन्छ त्यही भएर बाँच्नको लागि नै त्यो गर्न खोजेको। त्यही कारण त यो मेन भर्सेस वाइल्डमा देख्नुहुन्न, त्यो ब्रिटिस आर्मी हो क्या यो बियर गिल भन्ने, कहिले किरा खाँदै गरेको हुन्छ, कहिले हात्तीकै त्यो गोबर खाएर मोदीसँग घुमिराखेको हुन्छ, कहिले बाराक ओबामासँग हिँड्छ।
कहिले
किन मन पराउँछ त्योसँग भन्दा हामीहरूले सराउन्डिङमा इन्भाइरोमेन्ट युजर फ्रेन्डलीको लागि चाहिँ सङ्घर्ष गरेरै बाँच्नु पऱ्यो नि त, नत्र त यो डाइनोसर जस्तो लोप भइहालिन्छ नि। त्यही भएर चाहिँ इन्भाइरोमेन्टमै बाँच्दाखेरि यो पनि एउटा लौरेहरूको इतिहासको लागि बाँच्नको लागि हो नि त।
हो
त्यसले गर्दा के चाहियो देखाउने त फेरि इन्फ्रास्ट्रक्चर नै हो होइन। जस्तो यो आरा धरान किन आउँछ त यहाँनिर, कति त्यो फेसबुकमा संसार फैल्यो त हो नि होइन।
हजुर,
अनि त्यसले गर्दा येरोली आउला, तल आउला, रोज गार्डन आउला, तल आउला होइन। त्यसले गर्दा चाहिँ यो सेक्सन हो भने त राम्रो पनि हुन्छ क्या। त्यसरी बृहत रूपमा चाहिँ हेर्नु पर्यो। अनि प्रकृतिसँग खेल्नको लागि अघि त भने नि कुम्भकर्ण क्षेत्र के के छ त्यहाँ नि जङ्गलै जङ्गल, अब दिनदिनै बढ्छ। 2 वर्षमा यहाँ हेर्नु त 2.5 वर्षको अन्तरालमा यतिको रुखहरू भयो भनेपछि त बढ्दै पनि जान्छ। ऊ यहाँ फेरि त्यो कलरको बाँस पनि छ सर, हेर्नु त राम्रै भइरहेछ।
फेरि तुरुन्तै सर्यो फेरि होइन होइन।
अनि त्यहाँ नि फुटपाथ बनाउने भन्ने छ होइन। अब अर्को श्रमदानमा चाहिँ यहाँ फुटपाथको लागि बाटो बनाउने, क्लियर गर्ने भन्ने प्लान छ।
हजुर,
त्यसरी चलिरहेछ सर यहाँनिर चाहिँ।
हस् डम्बर सर, धेरै धेरै धन्यवाद तपाईँलाई जानकारीको लागि।
ल हस् हस् हस्, धन्यवाद।
दर्शक महानुभाव, मैले भर्खरै चाहिँ हाम्रो यहाँ गोर्खा चौतारी निर्माणमा अहोरात्र खटिरहनु नि यो गोर्खा चौतारीको लागि इन्जिनियर डम्बर लिम्बू, उहाँको लामो अनुभव छ GWT।
उहाँले खानेपानीको सेक्टरमा लामो समयसम्म काम गर्नुभएको थियो र त्यसले गर्दाखेरि पनि चाहिँ उहाँले यहाँको बारेमा जानकारी दिनुभयो, यो कस्तो बन्दैछ, के बन्दैछ, कसरी बन्दैछ भन्ने कुरा अत्यन्त मजाले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, तपाईँले बुझिसक्नुभयो गोर्खा चौतारी यसरी बन्दैछ है। यहाँले देखिरहनु भयो, यो अत्यन्त एउटा गजबको सर्कल बनेको छ, हेर्दा हेर्दै यस्तो आकृति लिएको छ। र मैले यहाँलाई आज सुरुमा भनेको थिएँ, यहाँ मासतिरका फुलहरू कस्तो छ के छ भन्ने कुरा गर्दै थिएँ र म अर्को भिडियोमा त्यो जानकारी दिनेछु। तर अहिले चाहिँ यहाँलाई मैले यो गोर्खा चौतारीमै केन्द्रित गरेँ अलिकति बढी। र अब भने म यहाँलाई यतातिर अलिकति ट्याक्टिकल गार्डन देखाउँछु। ट्याक्टिकल गार्डन चाहिँ यो लाउरेहरूको चाहिँ एउटा बगैँचा भन्नुपर्छ र आर्मी क्याम्पभित्र, प्रहरी ब्यारेकहरूभित्र यस्तो हुन्छ। यहाँ उहाँले हस्त श्रमदानबाट चिटिक्क बनाउनु भएको छ। र यिनी विषय र प्रसङ्गहरू जोड्दै इच्छा शक्ति भयो र गर्न खोज्यो भने नहुने त केही चिजै हुँदैन रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यो गोर्खा चौतारी पनि हो। र गोर्खा चौतारी अत्यन्त सुन्दर चौतारी बन्दैछ। लाउरेहरूको इतिहास, लाउरेहरूको वीरताको गाथा त्यति मात्रै नभएर चाहिँ यो एउटा यस्तो नमुना संरचना बन्दैछ जुन चाहिँ तिनवटा लाउरे समूह, एउटा तपाईँको चाहिँ कस्तो भने जुन ब्रिटिस, इन्डियन र सिङ्गापुर पुलिस फोर्स को तिनवटा लाउरे समूहले संयुक्त रूपमा यो लगानी गरेर बनाउँदै गरेको, करोडौँ खर्च गरेर बन्दैछ यो। र अत्यन्त सुन्दर संरचना र तोप बस्छ यहाँ र इतिहास, लाउरेहरूको इतिहास उल्लेख हुन्छ। साँच्चै सुन्दर संरचना बन्दैछ। यिनै गोर्खा चौतारीको यिनै विषय र प्रसङ्ग राखेँ म यहाँहरू समक्ष र यसको बारेमा निरन्तर अपडेट दिने प्रयास गर्नेछु, यहाँहरूसँग भ्याएसम्म अपडेट दिनेछु भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।